गुठीले गर्ने काम गर्छ। त्यसलाई कोअर्डिनेसन गर्ने, समन्वय गरिदिने, सहयोग गर्ने काममा चाहिँ महागुठी लाग्नेछ। धन्यवाद। मैले अब लामो कुरा राखिनँ।
धन्यवाद दुवैजना बुबाहरूलाई धन्यवाद थप स्पष्टीकरण गर्नुभएको लागि। अब हामी अन्तर्क्रियामा जानेछौँ र त्योभन्दा अगाडि म एउटा प्रश्न गर्न चाहेँ। हाम्रो राष्ट्रिय गिर्जाघर चर्च निजी धार्मिक गुठी नेपालको प्रमाणपत्रमा स्पष्ट चारवटा कुराहरू उल्लेख भएका छन्। सार्वजनिक हितको लागि सार्वजनिक कार्यक्रमहरू सञ्चालन गर्ने, यसले सबै समाजलाई समेटेको छ। दोस्रो, विभिन्न धार्मिक कार्यक्रमहरू सञ्चालन गर्ने। अनि तेस्रोमा छ प्रमाणपत्रमा उल्लेख भएको कुरा, कल्याणकारी कार्यहरू गर्ने। र चौथो चाहिँ मुनाफा रहित निजी धार्मिक गुठी। प्रष्ट आएको छ चारवटा कुरा। यही कुरालाई लिएर हामी देशमा जाने हो र मण्डलीले गर्ने काम पनि यही नै हो। त्यसकारण हामी अरू दुविधा नभइकन प्रमाणपत्रमा उल्लेख गरेर हामीलाई पञ्जिका अधिकारीले जिल्ला मालपोत कार्यालयका प्रमुखले जुन दिनुभएको छ त्यही अनुसार हामी मण्डली अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र हजुरहरूको जिज्ञासा केही छ भने राख्न सक्नुहुन्छ र हामी थोरै समय छ, इन्टरेक्सनमा जानेछौँ। धन्यवाद।
जय मसीह। मेरो नाम प्रमुख खड्का हो। म जयमसी.com, जयमसी टिभी र क्रिस्चियन रिपोर्टर्स क्लबको सञ्चालक। यो निजी गुठी दर्ता भयो होइन, एउटा गुठी दर्ता भयो। अब यो गुठी अन्तर्गत अरू चर्चहरू चाहिँ यो गुठीको छातामुनि आउने हो कि तल तल जाँदै गर्दा उहाँहरूले अर्को अर्को गुठी आफआफ्नो अरू निजी गुठी दर्ता गर्दै जाने हो, कस्तो हो त्यो?
हजुर, यो चाहिँ उहाँले मैले अघि नै पनि भनेको थिएँ, यो हामी यसको मातहतमा ल्याउने होइन, होइन। अनि एउटा चाहिँ नि उहाँहरूले इन्डिपेन्डेन्ट भएर आफै स्वायत्त रूपमा आफ्नो आफ्नो गुठी दर्ता हरेक चर्चले स्थानीय स्तरमै आफ्नो आफ्नो चर्चले स्वायत्त रूपमा गर्नेछन्, त्यो छुट्टै गुठी हुनेछ।
स्थानीय स्तरमै दर्ता गर्नु।
अनि यसले चाहिँ सहजीकरण चाहिँ अहिले अब हामी अहिले पहिला दर्ता भएको यसमा लामो अध्ययन गरिएको, धेरै रिसर्च भएर अनि यो बिन्दुमा आएकाले हामी सहजीकरण गर्ने काम चाहिँ हामीले गर्नेछौँ। गुठी दर्ता गर्नको लागि अथवा पछि गएर गुठीको संरक्षण गर्ने कुरामा यसलाई अझै व्यवस्थित र यसलाई अलिकति अझै चाहिँ यसको विकसित रूपसम्म पुर्याउन चाहिँ हामी सहजीकरण गर्छौँ, तर हामी कन्ट्रोल गर्ने चाहिँ बढी हुँदैनौँ।
यसको मतलब अब यहाँहरूले एउटा नेपाली मण्डलीहरूलाई चाहिँ के फाइदा भयो भन्दा पहिलो गुठी यो दर्ता भयो, एउटा दृष्टान्त बन्यो यो होइन, र तपाईँहरूले तलसम्म मोफसलसम्म यसलाई सहजीकरण पनि गर्नुहुने भयो होइन, र एउटा अभियानकै रूपमा तपाईँहरू तलसम्म जानुहुने भयो।
हजुर, मोडल भन्यो। हजुर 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 हजुर।
वाह, धेरै राम्रो, धन्यवाद तपाईँहरूलाई। अरू साथीहरू।
यो चाहिँ अब यो जस्तो कि अरू चाहिँ एनजिओतिर दर्ता भएका चर्चहरू छन् होइन, अब सार्वजनिक गर्छ तिर भएका छन्, अब उनीहरू चाहिँ कसरी गर्छन्, यसमा निजीमा चाहिँ कसरी आउन सक्छन्?
धन्यवाद प्रश्नको लागि। निजी गुठीको विषयमा अघि नै हाम्रो पूर्ववक्ता पास्टर मिनराज दोराजीले बताइसक्नु भएको छ। अब एनजिओमा दर्ता भएका सङ्घ संस्थालाई निजी गुठीमा ल्याउनको निम्ति चाहिँ एनजिओको व्यवस्था फरक व्यवस्था हो र एनजिओ अन्तर्गत नेपाल सरकारले ल्याएको कानुनहरू फरक कानुनहरू छन्, त्यो अलि जटिल कानुनहरू छन्। अब अघि नै हामीले छलफल गरेका थियौँ, नेपाली चर्चहरू चाहिँ प्राय गरेर एनजिओमा दर्ता भएर पनि सञ्चालन भएका चर्चहरू छन्। अहिलेसम्मको अभ्यास अनुसार लगभग लगभग 99% चर्चहरू व्यक्तिका नाममा छन् सम्पत्तिहरू, बाँकी चर्चहरू चाहिँ एनजिओको नाममा र नन प्रफिटेबल अर्थात् नाफा सेयर नगर्ने कम्पनीको नाममा दर्ता भएका चर्चहरू छन्। यो अवस्थामा यी दुवै न त नन प्रफिटेबल कम्पनीमा दर्ता भएका चर्चहरूले अब धार्मिक क्रियाकलाप गर्न पाउँछ, कानुनी रूपमा बन्देज भइसकेको छ, र संस्थामा दर्ता भएका गैर सरकारी संस्थामा दर्ता भएका चर्चहरू पनि अब गैर सरकारी संस्थाले कुनै पनि धार्मिक कार्यक्रमहरू क्रियाकलापहरू गर्न नपाउने नीति सरकारले पहिले नै जारी गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा उनीहरूलाई हाम्रो प्रयास चाहिँ बिस्तारी सम्बन्धित निकायबाट नै प्रयास गर्ने प्रयास छ, ताकि नेपाल सरकारले नै मन्त्री परिषदबाट यस्ता कुराहरूको निर्णय गर्नुपर्ने आवश्यक हुन्छ। त्यसको निम्ति हामी पहल गर्छौँ। थुप्रै नेपाल सरकारमा संस्थाको रूपमा क्रिस्चियन सङ्घ संस्थाहरू दर्ता भएका छन्, होइन? कोही चाहिँ नितान्तै मिसन र सुसमाचार मण्डलीमा काम गर्ने संस्थाहरू छन् भने कति चाहिँ सामाजिक काम गर्ने संस्थाहरू पनि छन्। ती प्रकृतिहरूलाई हेरेर हामी नेपाल सरकारसँग प्रयास गर्नेछौँ गुठीको रूपमा तिनीहरूलाई ल्याउनका निम्ति। त्यस सन्दर्भमा कति बाइबल कलेजहरू अनि स्कुलहरू पनि पढ्न सक्छन् है। त्यसकारण अहिले नै गुठीमा उनीहरू आउनको निम्ति सजिलो चाहिँ छैन दर्ता हुनको निम्ति, किनकि उनीहरूले नेपाल सरकारबाट मान्यता पाएका गैर सरकारी संस्था भइसकेको हुनाले गैर सरकारी संस्थाको कानुनभित्र बाँधिएको अवस्था छ। धन्यवाद।
अर्को एउटा प्रश्न छ मसँग, यो जसको चाहिँ सम्पत्ति छ होइन, तर जग्गा जमिन छैन होइन, अब त्यस्तो चाहिँ कसरी दर्ता हुन्छ? जग्गा जमिन नभएकाहरू खालि अब भाडामा रहेका चर्चहरू होइन, त्यस्ता चाहिँ चर्चहरूले के कस्तो हुन्छ व्यवस्था?
जब हामी गुठीको कुरा गर्छौँ, गुठी भन्ने बित्तिकै नेपाल सरकारले बुझ्ने भाषा भनेको सम्पत्ति, त्यो पनि जमिन हो। जमिन भएर मात्रै गुठी स्थापना हुन सक्छ। तर अहिलेको वर्तमान कानुनले चाहिँ के छुट दिएको छ भने त्यो गुठी पूर्ण रूपले दर्ता भइसक्नुभन्दा अगाडि गुठी चाहिँ स्थापना गर्न सकिन्छ। त्यो गुठी स्थापना गर्नको निम्ति चाहिँ जग्गा चाहिँदैन, जग्गा बिना नै हामी गुठी स्थापना गर्न सक्छौँ। पहिला गुठी स्थापना भइसकेपछि मात्र हामीले जग्गा चाहिँ मालपोतमा लगेर त्यो गुठीमा हस्तान्तरण गरिसकेपछि मात्र गुठी स्थापनाको पूर्णता हुन्छ। त्यसकारण एउटा प्रयास, एउटा अभ्यास चाहिँ हामी गुठी स्थापना गर्नु पर्यो पहिला। अनि त्यो गुठी स्थापना गर्नलाई निजी गुठी, राष्ट्रिय निजी गुठीले त्यो पहल गरिदिन्छ, सहायता गर्दछ र त्यसपछि मात्रै जग्गा चाहिँ अनिवार्य नै हुन्छ। फेरि त्यसलाई पूर्णता दिनको निम्ति जग्गा चाहिँ अनिवार्य नै हुन्छ, जग्गा चाहिन्छ। अथवा कुनै पनि दर्ता भइसकेका गुठीहरूसँग आबद्ध भएर पनि निजी गुठी स्थानीय चर्चहरू दर्ता हुन सक्ने सम्भावना छ।
अघि यहाँले जुन विभिन्न संस्थामा भएका मण्डलीहरू चाहिँ अब अर्कै प्रावधान अनुसार उहाँहरू दर्ता छ भन्नुभयो, उहाँहरूले चाहिँ होइन हामीले चाहिँ यो धार्मिक गुठीमा पो आउनुपर्ने रहेछ भनेर त्यताको जुन संस्था दर्ता ऐनमा उहाँहरूले बन्द गरेर यता धार्मिक गुठीमा आउन पहल गर्नुभयो, खोज्नुभयो भनेदेखि होइन, त्यसको लागि चाहिँ तपाईँहरूले के कस्तो कानुनी सहायता गर्न सक्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
दर्ता भइसकेका चर्चहरू, जस्तै गैर सरकारी संस्थामा दर्ता भएका चर्चहरू, कम्पनीमा दर्ता भइसकेका चर्चहरू छन् भन्ने कानुनी रूपमा उनीहरू स्थापित भइसकेका छन्, कानुनले उनीहरूलाई अधिकार दिइसकेको स्थापित भइसकेका छन्। पहिला त्यो कानुनी रूपमा उनीहरू स्वतन्त्र हुनु पर्यो। त्यो स्वतन्त्र हुने प्रयासमा चाहिँ हामीले भन्दा नि उहाँहरूले नै पहल गर्नुपर्छ। यहाँ मैले बताउँदै गरेको कुरा के छ भने एनजिओमा दर्ता भइसकेका चर्चहरू उहाँहरूको विधान कस्तो छ, किनकि उहाँहरूको एनजिओले चाहिँ सम्पत्ति खरिद गर्न पाउँछ तर बिक्री गर्न पाउँदैन, होइन। यदि एनजिओ बन्द हुन गएको खण्डमा समान उद्देश्य भएका एनजिओहरूलाई त्यो हस्तान्तरण गर्नुपर्छ अथवा त्यो नेपाल सरकारले लिएर जान्छ। त्यो अवस्थामा हामीले चर्चलाई दिनुपर्छ भन्ने नेपाल सरकारले स्वीकृत गर्नुपर्यो त्यो कुरा। त्यस कारण कानुनी झमेट अलि असहजहरू त्यहाँनिर चाहिँ प्रशस्तै देखिन्छ। अनि त्यो चाहिँ कानुनी रूपमा हामीले नेपाल सरकारबाटै मन्त्री परिषदबाटै निर्णय गराएर राजपत्रमा होइन त्यो प्रकाशित गरिसकेपछि मात्र त्यस्ता कुराहरू चाहिँ गर्न सकिन्छ। त्यसका निम्ति पनि हामी पहल गर्न सक्छौँ उहाँहरूसँगै।
केही हदसम्म त थोरै प्रष्ट भयौँ हामी होइन, तैपनि यहाँले अझै प्रष्ट पारिदिनु भयो भने राम्रो। बाहिर के चर्चा छ भने जस्तो यो निजी गुठी भने चाहिँ जसरी अहिले एउटा पास्टरको नाउँमा जग्गा जमिन र सबै श्री सम्पत्ति छ, त्यस्तै अब त्यो पनि निजी भएरै जाने हो। यसले कुनै विश्वासीहरूको स्वामित्वमा ती सबै सम्पत्तिहरू आउनेवाला छैन। त्यस कारणले गर्दा सार्वजनिक गुठी नै बडो उत्तम हो भन्ने बाहिर एउटा त्यस्तो खालको भ्रम भनौँ अथवा के, त्यो चाहिँ तपाईँले स्पष्ट पारिदिनुहोस्। तर के फरक छ त, के फरक पर्छ यी दुईटा त्यो प्रकारका गुठीहरूमा? र जुन बाहिरको चर्चा मैले सुनाएँ नि, यो त अब जस्तो पास्टरको नाममा सम्पत्ति छ, उसले आफ्नो नाममा लुकाएर सबै राखेको छ, यो त्यसै गरी जाने भयो, विश्वासीहरू फेरि अलमल्लमा पर्ने भए भन्ने एउटा जुन के भन्ने भ्रम, या प्लिज।
निजी गुठी भन्ने बित्तिकै त्यो चाहिँ एउटा फ्यामिलीको, एउटा परिवारको पनि निजी गुठी स्थापना गर्न सकिन्छ। तर यो निजी गुठी जुन हामीले धार्मिक निजी गुठी दर्ता गरेका छौँ त्यो चाहिँ परिवार होइन, समुदायको हो। समुदाय भन्ने बित्तिकै ठुलो सङ्ख्यामा भएको एउटै विश्वास र आस्था राख्ने कम्युनिटी हो। यसको अर्थ के हो भने यो चाहिँ क्रिस्चियनहरू जतिजना त्यो चर्चको सदस्यहरू छन् ती सदस्यहरू चाहिँ यो गुठीको गुठियारहरू हुन्छन् है, गुठियार हुने व्यवस्था हुन्छ। त्यस कारणले गर्दा जब जग्गा उदाहरणको लागि एकजनाको नाममा छ या दुईजना या तिनजनाको नाममा जग्गा थियो, गुठी स्थापना भइसकेपछि त्यो जग्गा चाहिँ अब गुठीमा आउनेछ। तिनजनाको नाममा छ भने त्यो जग्गा अब गुठीमा हस्तान्तरण गरिन्छ। हस्तान्तरण भइसकेपछि त्यो जग्गाको स्वामित्व पूर्ण रूपले गुठीमा रहन्छ, गुठियारसँग रहँदैन। गुठियारसँग त्यसको स्वामित्व नरहने भएको हुनाले त्यो गुठियार अथवा जसले जग्गा दान गर्यो या बेच्यो उसका छोराछोरी कसैले पनि त्यो जग्गा जमिनमाथि हकदाबी गर्न पाउँदैन। त्यो सम्पूर्ण रूपले गुठीको स्वामित्वमा हुने भएको हुनाले त्यो एउटा गुठियारको हुँदैन, सम्पूर्ण त्यो गुठीको हुन जान्छ। त्यस कारणले यो बाहिर आएको जुन हल्ला छ अथवा विभिन्न किसिमका टिका टिप्पणीहरू छ, सार्वजनिक गुठीमा त्यो हुँदैन। सार्वजनिक गुठीमा सार्वजनिक गराइन्छ त्यो गुठी र कुनै पनि समुदायले त्यसको उपभोग गर्न पाउँछ। उदाहरणको लागि थुप्रै त्यस्ता सार्वजनिक गुठीहरू छन्, त्यहाँ कुनै पनि समुदायले हामीले काम गर्छौँ, हामीले कार्यक्रम गर्छौँ, हामीलाई पनि यसको सुविधा उपलब्ध हुनु पर्यो भन्यो भने हामीले उनीहरूलाई पनि छुट दिनुपर्छ, त्यसको सुविधा पाउनलाई दिनुपर्ने हुन्छ। त्यस कारणले सार्वजनिक गुठी होइन, निजी गुठी जो चाहिँ क्रिस्चियन समुदायको। अर्को कुरा, सार्वजनिक गुठी के हुँदै जान्छ भने भोलिका दिनमा गएर सार्वजनिक गुठी बिक्री वितरण गर्न पाइँदैन, सरकारको निगरानी बढी हुन्छ सार्वजनिक गुठीमा, एनजिओको जस्तै हुन जान्छ भोलि गएर। यदि गुठी बिक्री वितरण गर्न सकिँदैन सम्पत्तिहरू भनेदेखि फेरि भोलि चर्चलाई अप्ठ्यारो पर्न सक्छ। तपाईँले हेर्नुभयो भने होइन, 5 वर्षसम्म, 10 वर्ष अगाडि यो भैँसीपाटी यस्तो होला भनेर कसैले पनि सोचेको थिएन होइन। अब 10 वर्षपछि भैँसीपाटी यो हुन गयो, के थाहा अबको 20 वर्षपछि भैँसीपाटी खाली पो हुन्छ कि, अथवा सहरी बस्ती अर्को ठाउँमा पनि सरेर जान्छ कि। त्यो अवस्थामा अथवा हाम्रो चर्च जहाँ छ, गुठी जहाँ छ, त्यो ठाउँमा विश्वासीहरू मुभ भएर अन्त गए, त्यो खाली हुन गयो। आज पनि थुप्रै उदाहरण छन्। तपाईँ धादिङतिर जानुभयो भने चर्चहरू थुप्रै छन् तर विश्वासी छैनन्, ती खाली चर्चहरू भएर बसिराखेका छन्। त्यस्तो अवस्थामा हामीले त्यो सम्पत्ति बिक्री गर्ने कि नगर्ने र उपयुक्त ठाउँमा गएर फेरि अर्को चर्च निर्माण गर्न पाउने कि नपाउने त? यदि सार्वजनिक गुठीमा जान्छौँ हामी भने त्यतिखेर ती सम्पत्तिहरू बिक्री वितरण गरेर नयाँ ठाउँमा स्थापना गर्न सकिँदैन। तर निजी गुठीमा यदि गुठियार र सम्पूर्ण समितिले पूर्ण रूपले निर्णय गर्दछ, ठिक ठहर र निर्णय गर्छ भने उसले त्यो सम्पत्ति बिक्री गरेर अर्को ठाउँमा किनेर पुनर्निर्माण पनि गर्न सक्छ गुठीलाई। त्यो भएको कारणले गर्दा।
यसको भागबन्डा गर्न सकिँदैन, बेचेर भागबन्डा
म अलिकति प्रश्न पारिदिउँ।
यसमै
यो यहाँले सोध्नु भएको प्रश्नको मुलुकी देवानी संहिता ऐनको 315 होइन 15 को 3 नम्बरले के भन्छ भने यो चाहिँ कानुनले दिएको कुराहरू हो नि त निजी गुठीको। उहाँले भन्नुभएको भोलि निजी व्यक्तिको नि हुनसक्छ भन्ने, किनभने यहाँ स्पष्ट के छ भने कुनै खास व्यक्ति गुठी, निजी गुठी खास व्यक्तिको पनि हुनसक्छ, पारिवारिक गुठी पनि हुनसक्छ, अघि पास्टरज्यूले भन्नुभयो, र वा समूह विशेषलाई पनि भनेको छ। व्यक्तिको नि हुनसक्छ निजी गुठी, परिवारको पनि हुनसक्छ र समूह विशेष। यहाँ भनेको छ कुनै खास व्यक्ति वा समूह विशेषलाई हित, लाभ वा सुविधा पुर्याउने उद्देश्यले राखिएको गुठी निजी गुठी मानिनेछ भनेको छ। यो चाहिँ मुलुकी देवानी संहिता ऐनले भनेको कुरो, त्यस कारणले पक्का छ। किन हामी त समूह हो नि, क्रिस्चियन समुदाय हो, हाम्रो समूहलाई प्रदान गरेको कुरा हो, त्यस कारणले हामी ढुक्क हुन सक्छौँ त्यहाँबाट। हुन्छ हजुर
म थप्छु अलिक अझै छ, माइन्ड नगर्नु होला साथीहरू, अरू छ भने थप्नु होला। एउटा बोर्ड बन्छ, जसरी अहिले चर्चहरूको बोर्ड छ त्यस्तै एउटा गुठीको सञ्चालक समिति बन्छ र त्यो सञ्चालक समितिले मतलब चिनेको जानेको सदस्यहरू चाहिँ त्यहाँको गुठियारहरू हुन्छन् होइन, त्यो गुठीको यस्तो खालको संरचना बन्छ।
हजुर।
यो अहिले दर्ता भएको गुठी चाहिँ कस्तो फर्मेटमा बनाएको, मतलब कुन कुन चर्चहरू छ कि यसमा, अथवा तपाईँहरू सबैको एउटै हो कि यो चाहिँ कस्तो हो यो अहिले?
यो चाहिँ अहिले चाहिँ हामीसँग 13वटा चर्चहरू छ है।
यस।
अनि यो राष्ट्रिय स्तरको निजी गुठी हो यो चाहिँ है। यो एउटा नजिरको रूपमा इस्टाब्लिस भएको छ। अब यही अनुसार हाम्रो कार्यविधि छ, हाम्रो संस्थापन पत्र, गुठीको चाहिँ संस्थापन पत्र भन्छ र त्यो संस्थापन पत्र अनुसार कार्यविधि बनेको छ, जसमा हाम्रा परम्पराहरू हुन्छन्। म तपाईँलाई अलिकति पढेर सुनाइदिउँ है त। हाम्रा परम्पराहरू चाहिँ क्रिस्चियन धार्मिक परम्परा अनुसार साप्ताहिक सेवा, आराधना, चाडपर्वहरू, क्रिसमस, इस्टर, असल शुक्रबार, विजय उत्सव, पाम सन्डे, पवित्र साप्ताह, पेन्टिकोसको दिन र उपवास प्रार्थनाको व्यवस्था गर्ने। यो चाहिँ हाम्रो हप्ताभरि गरिने हाम्रो क्रियाकलापहरू, हाम्रो परम्परा चाहिँ यो हो। हाम्रो जीवन यसमा आधारित छ। अब यसमा टेकेर अर्को पवित्र विधिहरू हुन्छन्। अर्को पवित्र विधिहरू चाहिँ क्रिस्चियन मण्डलीका पवित्र विधिहरू के के हुन् त भन्दा प्रभुभोज, बप्तिस्मा लगायत धार्मिक परम्परा अनुसारका मगनी, विवाह, मृत्यु संस्कार, येशू ख्रीष्टलाई ग्रहण, घर शुद्धिकरण, घर अर्पण, बाल नामकरण, बाल अर्पण, व्यवसाय अर्पण तथा अन्य विधिका कुराहरू व्यवस्थापन गर्ने। यो चाहिँ हाम्रा विधिहरू भए। हाम्रा परम्परा त गुठीमा आउनु पर्यो नि, होइन? अब यो चाहिँ गुठियारहरू हुन्छ, गुठियारहरू अहिले
यो अहिले दर्ता भएको गुठीको गुठियार चाहिँ यहाँको 15वटा मण्डलीहरू होला।
हजुर अहिले हामी 13वटा चाहिँ गुठियारहरू छौँ, होइन?
ए सरी, 13वटा।
13वटा मण्डली यहाँ आबद्ध छ यो गुठियारहरू। अब यही अनुसार अब हामीले आफ्नो भोलि गएर म मेरो मण्डली दर्ता गर्दैछु निजी गुठीमा, उहाँले आफ्नो समितिको माताहतबाट उहाँको मण्डली दर्ता हुन्छ निजी गुठीमा। अब यसै एवं रीतले हाम्रा मण्डलीहरू आफ्नै, अहिले त मण्डलीको समिति भनेको होला, कसैले परिषद भनेको होला, कसैले संस्था भनेको होला, कहाँ कहाँ दर्ता गरेको छ त्यही अनुसारको नामाकरण गरिएको छ। तर भोलि गुठीमा गइसकेपछि एउटा धार्मिक संस्था हो नि त त्यो त, एनजिओलाई भन्दाखेरि संस्था भन्छ, यो चाहिँ एउटा धार्मिक संस्था हो जहाँ चाहिँ हाम्रा परम्पराहरू हुन्छन्, हाम्रा विधिहरू त्यहाँनिर हुन्छन्, क्रिस्चियन संस्कृतिका कुराहरू त्यहाँ हुन्छन्। त्यहाँ त देखिनु पर्यो नि गुठी भन्ने बित्तिकै त, होइन? नेवारी गुठीमा भोज गुठी हुन्छ, होइन? खाजा गुठी हुन्छ, थुप्रै प्रकारका गुठीहरू, प्राइभेट गुठीहरू हुन् तिनीहरू, होइन? त्यस कारणले यो पनि हाम्रो धार्मिक प्राइभेट गुठी हो जसमा चाहिँ हाम्रै मण्डलीको माताहतमा हुन्छ। यो चाहिँ सार्वजनिक भन्ने बित्तिकै चाहिँ तपाईँ र हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले दानबाट, भेटीबाट, दशांशबाट, कसैले डोनेसन दिएर किनिएका जग्गा, बनाइएका भौतिक संरचनाहरू चाहिँ सार्वजनिक गर्ने बित्तिकै त हामीले लगेर सरकारलाई बुझायौँ नि त, उहाँहरूलाई दिनु जस्तै हो नि त त्यो। भोलि त्यहाँका समुदायले हामीलाई पनि त अधिकार चाहियो नि, सार्वजनिक हो भन्ने बित्तिकै त हाम्रो नि हक लाग्छ नि भनेर आयो भने के गर्ने? तर निजीमा त आउनु सकेन नि, यो त उहाँहरूको समुदायको हो, यो क्रिस्चियन समुदायको हो, हामीले त्यहाँ हस्तक्षेप गर्न मिल्दैन, भोलि उनीहरूले बुझ्छन् नि त। तर धार्मिक संस्था हो, त्यस कारण यो सुरक्षित होस् र हाम्रा समिति, हाम्रा मण्डलीकै अहिले चाहिँ हामीले समिति भनौँला, हाम्रो गुठीमा गएपछि गुठियार हुन्छन्। अब भोलि गएर यसलाई तपाईँले हामीले ठुल्ठुला संस्थाहरू छन्, जस्तै कोइनोनियाको उदाहरण लिउँ, किनभने कोइनोनिया यहाँ हुनुहुन्छ, कोइनोनिया मूल गुठी हुनसक्छ, उहाँको मूल गुठी भएपछि अरू गुठीहरू मूल गुठीमा आबद्ध हुनसक्छ। अब भोलि यो ठुलो गुठी भइसकेपछि हामी महागुठीमा पनि आबद्ध हुन सक्छौँ इच्छा गरे भनेदेखि, होइन? जसले हामी एउटा फेसिलिटेटको काम गर्न सक्छौँ, हाम्रो कन्ट्रोलमा हुँदैन त्यो, उहाँहरू पनि त्यसको सदस्यता हुन सक्छन्।
महागुठीमा आबद्ध हुने भन्नाले यसलाई नै महागुठीमा बनाउने अथवा अर्को कस्तो हो त्यो?
होइन, यसलाई बनाउनु परेन, यो नै भोलि गएर त्यस्तो प्रकारको कन्सेप्ट आयो भनेदेखि त्यसरी पनि हामीले जान सकिन्छ।
अनि त्यो महागुठीकै कन्सेप्ट चाहिँ अलिकति त्यस्तो गर्नु पऱ्यो भने।
महागुठीको चाहिँ अब भोलि गएर बनाउन सक्ने सम्भावना चाहिँ के हुन्छ भने गुठी गुठी मिलेर महागुठी पनि हुन सकिन्छ, होइन? अब महागुठीभन्दा मुनिबाट मूल गुठी हुनसक्छ, जो चाहिँ डिनोमिनेसनहरू, जो चाहिँ चर्च समूहको लागि मूल गुठी हुनसक्छ। त्यस पछाडि अहिले तपाईँ हामी हाम्रो स्थानीय गुठीहरू हुनसक्छ, त्यसरी पनि हामीले जान सक्छौँ नि। अस्ति हामी के अरे गुठी संस्थानमा हामी गयौँ, त्यहाँ पनि अध्ययन गऱ्यौँ, गुठी संस्थानका हाकिमलाई भेट्यौँ, त्यहाँका चाहिँ नि पदाधिकारीहरूलाई भेट्यौँ। उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ 5000वटा निजी गुठी छ, 2300वटा राजगुठी छ। पहिला चाहिँ अब त्यो राजगुठी र निजी गुठी थियो नि त। तपाईँहरूको कति छ भन्दा हाम्रो त झन्डै 12,500वटा त चर्चै छ भने तपाईँ त गुठी संस्थानको अध्यक्षकै दावेदार हुनुहुँदो रहेछ भनेर उहाँले भन्नुभयो। किनभने अब हाम्रो त सबै चर्चहरू गुठीमा आउने भयो नि त, हरेक चर्चहरूमा 100, 150, 50भन्दा माथि चाहिँ हाम्रो सदस्यहरू हुने बित्तिकै त गुठी भयो। त्यस कारणले यो चाहिँ कन्सेप्ट चाहिँ यसरी पनि जान सक्छ। त्यसरी भोलि गएर हामीले गर्ने क्रियाकलापमा चाहिँ अहिले चाहिँ हाम्रो आफ्नै चर्चको माताहतमा, चर्चकै हाम्रो समूहको माताहतमा रहने भएको कारणले जहाँ चाहिँ सुरक्षित छ, मुलुकी देवानी सहित ऐनले पनि दिएको अधिकार हो र संविधानले पनि दिएको अधिकार अनुसार हामी बढ्दैछौँ।
हजुर,
यो सनी यो चाहिँ जस्तो कि गुठीमा चाहिँ अब जस्तो अहिले चाहिँ पास्टर, अगुवा, लिडर होइन, एउटा फर्मेट छ नि त, त्यो फर्मेट त त्यहाँ हुन्छ कि हुँदैन, वा क्रिस्चियन शब्द लेखिन्छ लेखिँदैन, त्यस्तो के छ त्यो पनि बुझौँ न होइन।
ए लेखिन्छ। हाम्रो चाहिँ स्पष्ट रूपले के भनेको छौँ भने या धर्मगुरु ब्राकेटमा पास्टर भनेरै राखेका छौँ, गुठीका प्रमाणिकरण नै गरेर ल्याएका छौँ। अब भोलि हामीले सरकारकै माताहतबाट संस्कृति मन्त्रालयमा हुन्छ कि अब भूमि सुधार मन्त्रालयमा हुन्छ कि कहाँबाट हामीले आइडी कार्ड बनाउँदाखेरि पनि हाम्रा पास्टरहरूलाई धर्मगुरुकै हामी त्यो आइडेन्टिटी हामी बनाएर दिन्छौँ, किनभने त्यो सरकारले दिएको अधिकार हो नि त। पुजारी नियुक्त हुन्छ, पशुपतिमा भट्ट नियुक्ति हुन्छ भनेदेखि हाम्रो चर्चमा पास्टर नियुक्ति हुँदैन। हाम्रो चर्चको पास्टरहरू धर्मगुरुको ट्याग बोक्नु सक्दैन। किन जहिले पनि विदेशी धर्म, विदेशी डलरबाट चलेको चर्च भनेर किन भन्ने? त्यस कारण हामीले स्पष्ट रूपले यहाँ खुलाएका छौँ। अनि यो हामीलाई एकजना न्यायाधीश, अहिलेकै बहालवाला न्यायाधीश काठमाडौँका, उहाँले हामीलाई यो सहजीकरण गरिदिनु भयो, उहाँले हामीलाई सहायता गर्नुभयो, उहाँले यो कन्सेप्ट हामीलाई दिनुभयो, तपाईँले मण्डलीहरू चाहिँ गुठीमा जान राम्रो हुन्छ, अनि चर्चहरूको सम्पत्ति संरक्षण हुन्छ, त्यहाँ धार्मिक पहिचान तपाईँले पाउनुहुन्छ भनेर उहाँले भन्नुभयो अनुसार हामीले यो प्रोसेस 9 महिना लाएर हामीले यो विधान संस्थापन पत्र र कार्यविधिहरू तयार गऱ्यौँ। त्यस पछाडि कतिजना प्रतिस्पर्धा गरेर अगाडि पछाडि पनि गर्ने प्रयास पनि गरे, तर हामी पछाडि हटेनौँ। भोलि हामी कसैलाई पनि बाधा पर्ने प्रकारले हामी गर्दैनौँ।
धन्यवाद, धन्यवाद।
हस्,
कुनै बिन्दुमा पुगेर, यदि कुनै बिन्दुमा पुगेर अहिले जसरी चर्चको बोर्डहरू बिच एउटा मतभेद आउने, मनभेद आउने, एउटा वैमनस्यताको कारण स्प्लिट हुने होइन, भाँडभैलो आउने भइरहेछ नि, गुठीमा त्यस्तो खालको परिस्थिति पैदा भयो भने त्यति बेला चाहिँ जो यसलाई मोनिटरिङ गर्ने अथवा यसलाई हेर्ने निकाय छ नि, त्यसले गर्ने एक्सनहरू कस्तो हुनसक्छ?
यसमा त्यो चाहिँ धेरै सम्भावना धेरै कम छ, किनभने हाम्रो आफ्नो आफ्नै स्थानीय गुठी हुने भएको कारणले गर्दाखेरि त्यो
भनेपछि जुनै पनि गुठीको नि एउटा समिति त हुने भयो नि।
हुन्छ आफ्नो समितिमा। अब त्यो आयो भने हाम्रो चाहिँ समाधानको बाटो यहाँ पनि राखिदिएको छ, समाधानको बाटो छ। यसमा चाहिँ के छ भने कसैले पनि, ल म मेरै उदाहरण दिउँ, अरूलाई किन दिनु, मैले बदमासी गरेँ होइन, गुठीको उसमा मेरो समितिको उसबाट मैले बदमासी गरेँ भनेदेखि अब म सुटुक्क निस्केर जान सक्छु, मेरो हक त्यहाँ दाबी त्यहाँ चाहिँ हराउन सक्छ, तर मेरो ठाउँमा अर्को व्यक्तिले ठाउँ पाउँछ। त्यसमा चाहिँ तपाईँले अहिलेको जग्गा जमिनमा जस्तो मेरै अधिकार मेरै गोरुको 12 टका भन्ने हुँदैन। त्यस कारण म यदि इच्छा छैन, म गुठीमा बस्न मन परेन, म त्यो सदस्यता हुन चाहन्न भन्यो भनेदेखि ऊ त्यहाँबाट निस्किन सक्छ, त्यसको ठाउँमा अर्को आएर बस्न सक्छ। त्यहाँ झगडा पर्ने त्यो समस्या हुने कुराहरू चाहिँ धेरै कम छ। हाम्रो विधानले त्यो कुरा निर्कुल गरिदिएको
त्यो त कानुनी झन्झट पनि हुनसक्छ नि, कानुनी लडाइँ पनि जान सक्छ होइन, कानुन दिएको अधिकार पनि हुनसक्छ।
छ। हजुर, अनि विभागहरू छ हामीसँग।
तपाईँहरूको प्रश्नको जवाफ चाहिँ यहाँ हाम्रो यो विधानमा 13 नम्बर पेजमा 32औं अङ्कको घमा लेखिया छ, कुनै कारणबाट गुठी खारेज भएमा गुठीको सम्पूर्ण चल अचल सम्पत्ति सम्बन्धित समुदायको हुनेछ। एकजना मान्छेले मात्रै बोकेर लान सक्दैन है। गुठियार निस्कियो भने पनि यो जुन चर्चको स्वामित्वमा यो गुठी स्थापना गरेको हो त्यो चर्चमा भएका सबै सदस्यको बराबर अधिकार हुने भएको हुनाले खारेज भएको खण्डमा पनि यो सरकारले लिन पाउँदैन, समुदायकै हुन्छ, समुदायले निर्णय गर्छ, पास्टरले खल्तीमा हालेर हिँड्न चाहिँ पाउँदैन। यो कुरा चाहिँ सुनिश्चित गरेको छ है। अनि अर्को कुरा म तपाईँलाई बताउँछु, यो हाम्रो राष्ट्रिय स्तरको गुठी बनाउने भनेर हामीले चाहिँ राष्ट्रिय गिर्जाघर चर्च निजी धार्मिक गुठी भनेका छौँ। यसमा 13 जना पास्टरहरू, 13 जना चर्चका पास्टरहरू गुठियार हुनुहुन्छ। 13 जनाकै सङ्ख्यामा पास्टरहरू 13वटा फरक चर्चका फेरि साक्षी हुनुहुन्छ। 26वटा चर्च यसमा संलग्न छ, 26वटा चर्च। अब यो विधानभित्र हामीले चाहिँ यो गुठीभित्र अरू सम्पत्ति पनि ल्याउन सक्छौँ, एउटा जग्गा मात्रै होइन, नेपालभरिको अरू जग्गा पनि यो गुठीभित्र हामीले राखौँ न त भन्ने भने राख्न सकियो।
जस्तो कि अब यो चर्च भनेको आत्मिक कुरामा बढी जोड दिन्छ होइन, अब यसले चाहिँ अलिक सम्पत्ति भौतिक कुरामा बढी जोड दिएको देखिन्छ। जस्तो कि कसैले बप्तिस्मा लिँदाखेरि बप्तिस्माको प्रमाणपत्र, विश्वास गरेको सदस्यता चाहिँ प्राप्त गरेको हुन्छन्, कोही कहाँ जानु पऱ्यो भने त्यो लिएर जान्छन्। अब यसमा चाहिँ के छ, कस्तो छ त्यो आत्मिक जुन हाम्रो प्र्याक्टिस छ पहिलाको, त्यसलाई सम्बोधन गर्छ गर्दैन, के छ?
यो सदस्य भन्ने कुरा चाहिँ यहाँ खुला छ, को सदस्य हुन सक्छ भनेर है। बप्तिस्मा नलिएका व्यक्ति यो गुठीको सदस्य हुनै सक्दैन, यो चर्च मण्डली गुठीको सदस्य हुनै सक्दैन, किनभने चर्चमा सदस्य हुँदैन नि त, होइन? बप्तिस्मा नलिएको मान्छेलाई हामीले सदस्यता दिन्छौँ र चर्चमा दिँदैनौँ नि। तपाईँले दिनुहुन्छ? प्रेसबिटेरियन चर्चमा दिँदैन, होइन? अर्को चर्चमा पनि दिँदैन। त्यसकारण बप्तिस्मा नलिने बित्तिकै सदस्य भइएन, बप्तिस्मा नलिएको मान्छे पनि क्रिस्चियन हुँदैन, होइन? यसुलाई ग्रहण गरेको छु भनेर त धेरै आउलान्, तर बप्तिस्मा ल्याएको छैन, पास्टरले सर्टिफाई गरेको छैन भन्दा कसरी?
होइन, बप्तिस्माको प्रमाणपत्र यसले दिन्छ दिँदैन, के के हुन्छ नि?
त्यो प्रमाणपत्रको यहाँ जरुरी छैन।
त्यो कार्यविधिमा हुन्छ।
यो त्यो कार्यविधि पछि डेभलप गर्ने हो,
जस्तै अब बिहा चर्चले दिने हो, अब यो गुठीले त दिने होइन होला, होइन?
होइन? चर्चले दिने हो, त्यो त परम्पराभित्र आयो,
हो, होइन होइन, अब विभिन्न कुरा छ नि त।
चर्च नै एउटा गुठी भयो नि, चर्च नै एउटा गुठी
ओहो,
धर्मगुरुले दिने बिहा।
भयो।
त्यो त धर्मगुरुले दिने हो, त्यो सबै यहाँ लेख्नु पर्दैन। त्यो त सम्बन्धित चर्चले कार्यविधि बनाएर नियमावली बनाएर चाहिँ रेगुलेसन गर्न सक्छ।
जस्तै अहिले तपाईँले कति 26वटा चर्च चाहिँ यसमा
यसमा गुठियार छ भन्नु न,
हुनुहुन्छ भन्नुभयो। देशभरिको चर्चलाई 26बाट लगभग 12,000 बनाउने तपाईँको प्लानिङ हो कि अथवा तपाईँहरू चाहिँ गाउँ गाउँमै वडामै चाहिँ आफूले चाहिँ चर्च गुठीमा दर्ता गर्नु
होइन? हामीले त्यस्तो रणनीति होइन, यो एउटा नजिरको रूपमा स्थापित भयो। सबैले स्वतन्त्र प्रकारले यदि गुठी स्थापना गर्न चाहन्छन् भने मोफसल समेतमा तपाईँको चाहिँ नि अब वडा वडामा पनि हामीले चाहिँ के गर्छौँ भने हामीले यसरी गर्नुपर्छ, प्रक्रिया यो, डकुमेन्टेसन यसरी हुन्छ, विधि यो छ भनेर हामीले सहजीकरण गर्छौँ। आवश्यक परे ट्रेनिङ पनि दिन्छौँ। कुनै चर्चलाई ट्रेनिङ चाहियो भने हामी गएर ट्रेनिङ पनि
त्यो राष्ट्रिय गिर्जाघर चर्च निजी गुठी धार्मिक गुठीले चाहिँ त्यो फेसिलिटी दिन्छ नेपाली मण्डलीलाई।
दिन्छौँ। त्यसको लागि चाहिँ यो खुला छ,
होइन, भोलि आएर तपाईँहरूले चाहिँ हाम्रो यो गुठीमा तपाईँहरू जोडिनु पर्यो, अब यसलाई चाहिँ महागुठी बनाउनु पर्यो भन्ने हिसाबले तपाईँले अभियान चलाउनु हो कि
त्यो उहाँहरूको स्वतन्त्रताको कुरो हो, बाध्यकारी छैन। यो उहाँहरूको स्वतन्त्रताको कुरो हो, हामी कसैलाई पनि बाध्यकारी पार्दैनौँ।
त्यो त्यो चाहिँ त्यो जानी नजानी भन्ने कुरा चाहिँ त्यो चर्चको व्यक्तिगत इच्छाको कुरा हो।
हो
जस्तो हामी प्रेसिडेन्ट चर्चबाट छौँ, 13-26मा छौँ, हामी सदस्य छौँ, हामीले सर्टिफिकेट चर्चमै राखेका छौँ, होइन?
छौँ।
भनेपछि तपाईँहरू चाहिँ तपाईँहरू चाहना छ भनेपछि हामीसँग जोडिनुहोस् भन्नुहुन्छ।
होइन, यस्तो कुरा अब जस्तो प्रेसिडेन्ट चर्चमा पनि हाम्रो थियोलोजिकल इन्स्टिट्युट बाइबल कलेजहरू छन्। अब यो कुरा आइराखेको छ। अनि यहाँ म अहिले नमुनामा अथवा राष्ट्रिय गिर्जाघर महागुठीको सदस्य हुँदाहुँदै पनि म प्रेसिडेन्ट चर्चको तर्फबाट समूहगतमा छु। अनि मैले पनि बुझाउन चाहेको कुरा चाहिँ के हो भने हामी प्रेसिडेन्ट चर्च डिनोमिनेसन आफ्नो एउटा ऊ छ नि त, त्यो हुँदाहुँदै पनि हाम्रो आशा प्रेसिडेन्ट चर्च चाहिँ हामी राष्ट्रिय गिर्जाघर महागुठीको सदस्य भयौँ। अब मैले मेरो चर्चको समुदायलाई, चर्चभित्रको सदस्यलाई, अब हाम्रो पनि छोरी मण्डलीहरू शाखा चर्च छन् भने उनीहरूलाई कसरी सहजीकरण गर्ने त? तपाईँ आशा चर्चमै आउनुपर्छ भन्ने होइन कि हामी जुन प्रक्रिया र प्रोसेसमा छौँ, चर्चको सम्पत्तिको सुरक्षाको हितमा हामी जसरी लागिरहेका छौँ, तपाईँ पनि आउन सक्नुहुन्छ। तर जबरजस्ती तपाईँ आउनै पर्छ भन्ने कुरा चाहिँ होइन। जुन बाटो हामीले पहिले आएका छौँ, इच्छा लाग्छ आउँछन्, इच्छा लाग्दैन आउँदैनन्, यो स्वतन्त्रताको कुरा हो। त्यस कारण बुझ्नुपर्ने कुरा पत्रकार मित्र बन्धुहरूले चाहिँ अलि राम्ररी बुझिदिनु भयो भने, तपाईँहरूले नै बुझ्नु भएन भने अरूले बुझ्दैनन्। तपाईँले नै नबुझेर अब के अरे बिहाको सर्टिफिकेट दिने, बप्तिस्मा, त्यो काम चाहिँ होइन, त्यो त चर्चले गर्ने हो नि, चर्चभन्दा माथि कुनै पनि हुँदैन।
होइन, तपाईँहरूले चाहिँ अहिले के हो भने पत्रकार सम्मेलन नै गरेर एउटा सार्वजनिक गर्नुभएको छ, गुठीमा चर्च चाहिँ निजी गुठीमा चर्च
हजुर हजुर हजुर, तपाईँको भनाइ चाहिँ, हरिभाइको भनाइ चाहिँ, पत्रकार भाइको भनाइ चाहिँ त्यो अभियानले सबै नै 12,000 चर्चलाई नै आफैभित्र गाभ्न लाग्नु हो भएको हो कि भन्ने जस्तो लाग्यो, त्यो होइन त।
होइन, तपाईँहरूले त्यही त देख्यो क्या आज पत्रकार सम्मेलन गरेर कि त तपाईँले चाहिँ सबै चर्चहरू तपाईँको चाहिँ यो आफ्नो सम्पत्ति सुरक्षाको लागि निजी गुठीमा दर्ता गर्नुहोस् भनेर तपाईँले चाहिँ आग्रह गरेको देखियो होइन, कि त सङ्गठित रूपमा तपाईँको चाहिँ 26वटा चर्च अहिले हामी दर्ता छौँ अनि तपाईँहरू पनि हामीसँग जोडिनुहोस् भनेर देखियो नि त।
हजुर, होइन, त्यो तपाईँको बुझाइमा त्यो फरक पर्छ।
तपाईँ के हो भन्नु खोजेको?
हाम्रो बुझाइ चाहिँ के हो भने यदि हामीसँग सहायता लिन सहजीकरण गर्न आउँछन् भने हामी गर्न सक्छौँ, किनभने हामी ढुक्क छौँ। अब चर्च आशा प्रेसिडेन्ट चर्च चाहिँ सङ्गम केसी पास्टरले बेचेर खाने अथवा एल्डरले बेचेर खाने, डिकनले बेचेर खाने होइन। यो चाहिँ एउटा नितान्त निजी गुठी हो। अघि उहाँले भन्नुभयो यदि म बिग्रिएँ भने पनि त्यो त समुदायको हो, चर्चको हो। त्यो चर्चको जस्तो हाम्रो चर्चमा 150जना सदस्य छन् भने पास्टर अथवा भनौँ न अब नैतिक रूपमा पतन भयो अथवा सेवकाई छोड्न पर्यो भने पनि बाँकी रहेका सदस्यको समुदाय त्यो चर्च भयो, त्यो हो। अनि अर्को तपाईँले भन्नुभएको प्रश्न एकदम राम्रो छ, किनभने तपाईँहरूको अभियान चाहिँ सबैलाई हो कि भन्ने कुरा, सबैलाई भन्दा पनि हामी चाहिँ के चाहन्छौँ भने।